नमोस्तुते महादेवी पाथिभरा सर्वमङ्गले सर्वरक्षित महादेवी पाथिभरा नमोस्तुते। देवताहरूको तेजबाट देवीको प्रादुर्भाव र महिषासुर सेनाको वध। ध्यान। जसले आफ्ना 18 हातहरूमा अक्षमाला, गदा, वञ्चर, वज्र, पद्म, धनुष, कुण्डिका, दण्ड, शक्ति, खड्ग, ढाल, शङ्ख, घण्ट, सुरपात्र, शूल, पाश, चक्र र वरमुद्रा धारण गरेकी छिन्। जो कमलका आसनमा प्रसन्न मुद्रामा बसेकी छिन् ती महिषासुर मर्दिनी श्री महालक्ष्मी देवीको म सेवा र पूजा र वन्दना गर्छु। देवीको द्वितीय चरित्र प्रारम्भ हुन्छ। मेधा ऋषिले बोले, हे सुरत, अघि परापूर्वकालमा देवता र दैत्यहरूको पुरा 100 वर्षसम्म युद्ध भयो। त्यति बेला असुरहरूको अधिपति महिषासुर र देवताका अधिपति इन्द्र थिए। त्यो युद्धमा देवसैन्य हारे सबै देवताहरूलाई जितेर दुवै पक्षको अधिपति महिषासुर भयो। उसले इन्द्र पद पायो। त्यसपछि देवताहरूबाट पराजित भएका दैत्यहरूबाट पराजित भएका देवताहरू प्रजापति पद्मयोनीलाई अघि लगाएर जहाँ शिवजी र विष्णु थिए त्यहाँ गए। त्यहाँ पुगेर महिषासुरले गरेको चेष्टा र आफूहरूले हारेको सबै वृत्तान्त जो सबै शिव र विष्णुमा यथार्थ विस्तार गरे। तिनले भने, प्रभु, सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण र अरू देवताहरूको पनि अधिकार लिएर महिषासुर आफै नै अधिष्ठित भएको छ। दुरात्मा महिषासुरले स्वर्गबाट खेदिएका सबै देवगणहरू पृथ्वीमा आए गएर मनुष्य झैँ विचरण गरिरहेका छन्। हे भगवान, देवताहरूको त शत्रुको सबै कुचेष्टा हामीले तपाईँहरूमा बतायौँ। हामी शरणमा छ, हाम्रो रक्षा होस् अनि त्यसका वधको विचार होस्। राजन, देवताहरूका यस्ता वचन सुनेर भगवान मधुसूदन र शम्भुले भ्रुकुटी र मुख बङ्गाएर दैत्यप्रति क्रोध गरे। त्यसपछि अत्यन्त क्रोधपूर्ण चक्रपाणी भगवान विष्णुका मुखबाट एउटा महातेज निस्क्यो। साथै ब्रह्मा र शङ्करबाट पनि त्यस्तै तेज निस्क्यो। त्यसै गरी इन्द्र र अरू देवताहरूका शरीरबाट पनि महान तेज निस्क्यो र ती सबै तेज मिसिएर एकै ठाउँ भेला भयो। महान तेजको त्यो पुञ्ज जो छ एउटा जल्दो बल्दो पर्वत झै देखियो। त्यसको ज्वाला चाहिँ दिशा दिशामा फैलिएको देवताहरूले देखे। सबै देवताहरूका शरीरबाट निस्किएर एकत्रित भएको त्यो तेजले तिनै लोकलाई व्याप्त गरेर नारी रूप भयो। भगवान शङ्करबाट निस्किएको जुन तेज थियो त्यसबाट ती नारीको मुख बनियो। यमका तेजबाट केश बनिए। भगवान विष्णुका तेजबाट तिनका बाहुहरू बनिए, बाहु भनेका हात। चन्द्रमाका तेजबाट दुई स्तन बनिए। इन्द्रका तेजबाट मध्यभाग कमर बनियो। वरुणका तेजबाट जङ्घ र तिग्रा बनिए। पृथ्वीका तेजबाट नितम्ब भाग बनियो। ब्रह्माका तेजबाट पाउ बनिए। सूर्यका तेजबाट ती नारीका पाउका औँला बनिए। वसुहरूका तेजबाट हातका औँला बनिए अनि कुबेरका तेजबाट नासिका बनियो। ती देवीका दाँत प्रजापतिका तेजबाट र तीनवटा नेत्र अग्निका तेजबाट प्रकट भए। दुवै सन्ध्याका तेजबाट आँखी भई र वायुका तेजबाट दुई कान प्रकट भए। यसै गरी अरू अरू देवताहरूका तेजबाट पनि कल्याण धात्री देवीको प्रादुर्भाव भयो। जुन देवी सिंहमा सवार हुनुभएकी 18 हात हुनुभएकी देवी प्रकट हुनुभयो। त्यसपछि सम्पूर्ण देवताहरूका तेज राशिबाट प्रकट भएकी देवीलाई देखेर महिषासुरबाट कष्ट पाएका देवगण अति हर्षित भए। पिनाका धनुषधारी शङ्करले आफ्ना शूलबाट एउटा शूल निकालेर ती देवीलाई दिए। त्रिशूल दिनुभयो। अरे भगवान शिवजीले विष्णु भगवानले आफ्ना चक्रबाट एउटा चक्र उत्पन्न गरेर देवीलाई अर्पण गरे। यसै गरी वरुणले शङ्ख अर्पण गरे। अग्निले देवीलाई शक्ति दिए, तिनलाई शक्ति दिए। वायुले धनुष अनि बाणले भरिएका दुईटा ठोक्रा दिए। देवराज इन्द्रले आफ्ना वज्रबाट वज्र निकालेर देवीलाई अर्पण गरे। आफ्नो हेरावत हात्तीबाट एउटा घण्टा पनि निकालेर देवीलाई अर्पण गरे। यमराजले कालदण्डबाट दण्ड झिकेर दिए। वरुणले पास, प्रजापतिले अक्षमाला अनि ब्रह्माले कमण्डली दिए। देवीका समस्त रोमकूपहरूमा सूर्यले आफ्ना किरणहरूको तेज भरिदिए। कालले निर्मल ढाल र तरबार ती देवीमा अर्पण गरे। समुद्रले उज्जवल हार अनि कहिल्यै पुरानो नहुने दिव्य दुई वस्त्र दिए। साथै उनले दिव्य चूडामणि, दिव्य दुई कुण्डल, दिव्य दुई भाला, सुव्रत अर्धचन्द्र सबै हातमा बाजु, चरणमा नुपुर, घाँटीमा सुन्दर र उत्तम सिक्री हँसुली पनि चढाए। नाग ती वीर क्षीर समुद्रले ती देवीका निम्ति सबै औँलाहरूमा रत्नहरूले बनिएका अङ्गुठीहरू पनि अर्पण गरे। विश्वकर्माले अत्यन्त निर्मल वञ्चर र अनेक प्रकारका अभेद कवचहरू दिए। यी बाहेक शिर र छातीमा लगाउनका निम्ति कहिले नअहिलाउने कमलका मालाहरू पनि दिए। सागरले देवीलाई अति शोभायमान कमलको फूल चढाए।
सवारका निम्ति हिमालयले सिंह समर्पण गरे अनि नाना प्रकारका रत्नहरू पनि दिए। धनपति कुबेरले कहिल्यै नसकिने मधुले भरिएका पानपात्र चढाए। सम्पूर्ण नागका मालिक शेषले महामणिले विभूषित भएको नागहार देवीलाई अर्पण गरे। ती शेष नाग यस्ता हुन् जसले सम्पूर्ण पृथ्वीलाई धारण गरेका छन्। यसै प्रकारले अरू देवताहरूले पनि आभूषण र अस्त्र शस्त्र दिएर देवीको सेवा गरे। यसरी सम्मानित भएकी देवीले बारम्बार अट्टहास गरेर उच्च स्वरले गर्जना गर्न लागिन्। उनका यो घोर नादले सम्पूर्ण आकाश गुन्जमान भयो। देवीको यो अत्यन्त उच्च स्वरले गरिएको सिंहनाद कहीँ अटाउन सकेन। त्यो स्वरका निम्ति आकाश सानो भए जस्तो भयो। त्यो ध्वनि यतै फर्किएर आयो, जसले गर्दा सम्पूर्ण विश्वमा खलबल भयो, हलचल मचियो, समुद्र कम्पायमान भयो, पृथ्वी र पर्वत हल्लिन लागे। त्यस बेला सबै देवताहरूले सिंहवाहिनी भगवतीसित भने, हे देवी, तिम्रो जय हो, तिम्रो जय हो। जयकारा शेरावाली बोल साक्षी दरबार की जय। यसका साथै मुनिहरूले पनि भक्तिभावले विनम्र स्वरमा भगवतीको स्तुति गरे। हे राजन, उता सम्पूर्ण त्रैलोक्य नै आफूदेखि क्षुब्ध भएको देखेर ती सबै देव शत्रु दैत्य सैन्यले कवच धारण गरी हतियार लिई उठे। यो देखेर महिषासुर रिसले भन्न लाग्यो, आयो के हुँदैछ? फेरि त्यो महिषासुर सम्पूर्ण असुरहरूले घेरेर जहाँ सिंहनाद भइरहेको थियो त्यतै कुद्यो। त्यहाँ पुगेर उसले देवीलाई देख्यो, जसले आफ्ना तेजद्वारा तिनीहरू लोकलाई प्रकाशित गरेकी थिइन्। उनका चरणका भारले पृथ्वी निहुरिएकी थिइन्। शिरका मुकुटले आकाशमा रेखा तान्दै झैँ देखिन्थिन् अनि आफ्ना धनुषका टङ्करले अशेष पाताललाई क्षुब्ध पारेकी थिइन्। आफ्ना हजारौं हातले सम्पूर्ण दिशाहरूलाई आच्छादित गरेर देवी उभिएकी थिइन्। त्यसपछि दुरद्वेषी दैत्यका साथमा देवीको लडाईँ छेडियो। नाना प्रकारका अस्त्र शस्त्रका प्रहारले सम्पूर्ण दिशाहरू प्रकाशित हुन लागे। त्यो लडाईँमा महिषासुरको सेनापति चिक्षुर भन्ने दानव थियो। त्यो चिक्षुर देवीसित युद्ध गर्न लाग्यो। अनि चतुरङ्गिनी सेना, घोडा, हात्ती, रथ र पैदल साथमा लिएर चामर नाम गरेको दैत्य पनि देवीसित युद्ध गर्न लाग्यो। अनि 60,000 हात्तीहरूका साथ उदग्र नामको दैत्य पनि आइलाग्यो। 1 करोड रथीहरूलाई लिएर आमाहन नामको दैत्यले आयुद्ध गर्न लाग्यो। अनि जसका रौँ तरबार जस्ता तिखा थिए त्यो असिलोमा नामको महादैत्यले पनि 5 करोड रथी र सेनासहित आएर युद्धमा सामेल भयो। 60 लाख रथीले घेरिएको भास्कल नामको दैत्य पनि रणमा आएर युद्ध गर्न लाग्यो। परिवारित नामको दैत्यले र हात्ती र घोडा सवार भएका अनेक दल र 1 करोड रथीको सेनाले युद्ध गर्न लाग्यो। यस्तै तरहले अन्य 5 अरब रथीहरूले घेरिएको बिल नामको दैत्य पनि आयो रथीले घेरेर त्यहाँ आयुद्ध गर्न लाग्यो। यसका अतिरिक्त अरू पनि हजारौं महादैत्यहरू र हात्ती घोडाहरूका सेनाहरूको साथमा लिएर त्यहाँ देवीसित युद्ध गर्न त्यो रणभूमिमा कोटी कोटी सहस्र सहस्र भनेको अनेकौं रथ हात्ती थिए। ती कोटी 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 सहस्र रथ हात्ती र सेनाले घेरिएर त्यो युद्धभूमिमा स्वयं महिषासुर उभिएको थियो। ती सेनाहरू तोमर, बिन्दिपाल, शक्ति, मुसल, खङ्ग, वञ्च र पट्टिस आदि अस्त्र शस्त्र अस्त्रको देवीमाथि प्रहार गरी युद्ध गर्दै थिए भने कुनै दैत्यले शक्तिको प्रहार गरे कसैलाई फ्यास फ्याँके, कुनै अरू दैत्यहरूले देवीमाथि खङ्ग प्रहार गरेर तिनलाई मार्ने युद्ध गरे। देवीले पनि रिसले आफ्ना अस्त्र शस्त्रहरूको वर्षा गरेर खेलाचिमी दैत्यहरूका सबै शस्त्र काटिदिन्। उनका मुहारमा परिश्रम थकाइको कुनै लक्षण थिएन। देवता र ऋषिहरूले त्यति बेला उनको स्तुति गर्दथे। त्यस बखतमा भगवती परमेश्वरले दैत्यहरूका शरीरमा शस्त्रास्त्रको वर्षा गरि नै रहिन्। देवीको बाण सिंह पनि रिसले भरिएर काँधमा जगर हल्लाउँदै वनमा डढेलो लागे झैँ असुर सेनाका समाजमा घुम्न लाग्यो। देवीलाई सिंह चाहिँ हिमालयले अर्पण गरेको रहेछ। जुन हिमालय महाराज हिमवान पर्वत पुत्री पार्वती माताको पिता हुनुहुन्छ। अम्बिका देवीले रणभूमिमा युद्ध गर्दा जति निश्वास छोड्थिन् तत्कालै ती सबै सैकडौँ हजारौँ गणहरूका रूपमा प्रकट हुन्थे। जति पनि देवी भगवतीले सिंहवाहिनी भगवतीले युद्धमा सास फेर्थिन् ती सबै हजारौँ गण भएर दानवहरूसँग युद्ध गर्न आउँथे र परशु बिन्दिपाल तरवार पटिस आदि प्रहार गरेर असुरहरूसित युद्ध गर्थे। देवीको शक्ति बढेर ती गणहरूले असुरहरूको नाश गर्दै गर्दै नगरा शङ्ख आदि बजाउन लाग्थे। हे राजा सुरथ, त्यो युद्ध महोत्सवमा अरू कैयन गणहरू मादल ढोल बजाइरहेका थिए। त्यसपछि त्रिशूलले गदाले शक्तिका वर्षाले अनि खड्ग आदिले सयौं महादैत्यहरूको देवीले नाश गरिदिन्। कतिलाई घण्टकरणकाले मोह गराई मूर्छा पारेर मारिदिन्। कति दैत्यहरूलाई पासले बाँधेर भुइँमा घिसारिन् त कति दैत्य देवीका तीखा तरबारले काटिएर दुई दुई गिण भए। कयौं असुर गदाका प्रहारले घाइते भएर भुइँमा सुते अनि कति चाहिँ मुसलका पिटाइले सहन नसकेर मुखबाट रगत वमन गर्न लागे। यस्ता तरहले कति दैत्यहरू सुलले छाती फुटेको छोदा पृथ्वीमा थुप्रो लागे। त्यो दैत्य रनका आँगनमा बाण समूहको वर्षाले कति असुरहरूको कमर नै भाँचियो। बाजले जम्टने भएका देवपीडक दैत्यहरू धेरैले प्राण त्यागे, कोही त्यही छिन्न भिन्न भए, कतिका बाउ कतिका घाँटी काटिए, कति दैत्यहरूको टाउको झर्न लाग्यो, कसैका शरीरको मध्य भाग नै विदीर्ण भयो। तिघ्रा काटिएकाले कति महादैत्यहरू पृथ्वीमा लडे। देवीले कतिलाई एक बाउ एक आँखो एक घोडो पारेर एक शरीरको दुई चिरा पारिन्। कति दैत्यहरू टाउको काटिएर भुइँमा लडेर पनि बिना टाउको फेरि उठ्थे र देवी भगवती माता भवानीसँग युद्ध गर्न जान्थे। ती केवल गिडकै रूपमा पनि राम्रा राम्रा हतियार धारण गरेर देवीसित युद्ध गर्न थाल्थे। अरू कति गिडहरू युद्धका बाजाका तालमा नाच्थे, कति गिडहरू हातमा खड्ग, कति शक्ति दृष्टि लिएर दौडन्थे अनि अरू महादैत्यहरू पखेस पर्खेस पर्खेस भन्दै युद्धका निम्ति देवीलाई ललकार्थे। जहाँ त्यो घोर सङ्ग्राम भएको थियो त्यहाँको भूमि देवीले लडाएका रथ, हात्ती, घोडा र दैत्यहरूका लासले यति ढाकिएको थियो कि त्यहाँ जान नै नसकिने थियो भने युद्ध रणभूमिमा सबैतिर दैत्यहरूको गिड हात पाउ मात्रै देखिन्थे। दैत्यहरूका सेनामा हात्ती, घोडा र असुरहरूका शरीरबाट धेरै रक्तपात भएको थियो। केही बेरमा त्यहाँ रगतका नदी नै बग्न लागे। जसरी घाँस दाउराका ठुला थुप्रालाई आगालाई खरानी बनाइदिन्छ, त्यसरी नै अम्बिका देवीले असुरहरूका विशाल सेनालाई एकैछिनमा नाश गरिदिन्। देवीको बाण सिंहले आफ्ना गर्दनका जगर हल्लाउँदा घोर शब्द गरी गर्जिएर ढलेका दैत्यहरूका शरीरमा प्राण खोज्न लागे चाहिँ गर्छ। देवीका गणले असुरहरूका साथमा र असुरले देवीका गणहरूका साथमा त्यहीँ युद्ध गरे, जसले गर्दा आकाशमा रहेका देवताहरू तीमाथि पुष्पवृष्टि गरेर सन्तुष्ट भए भन्ने देवीको कथा सुन। अब नै सिंहवाहिनी शेरावाली भगवती 18 भुजावाली महिषासुर मर्दिनीले महिषासुर दानवलाई वध गरेर विजय दशमी मनाएको कथा अब तृतीय अध्यायमा सुन्छौँ। ध्यान उदयकालका सहस्रौँ सूर्यहरूको बराबर जसका श्री अङ्गहरूको कान्ति छ, जसले रातो रङको रेशमी साडी लगाएकी छिन्, देवीलाई मनपर्ने वस्त्र रेशमी साडी भगवतीलाई अर्पण गर्दा देवी भगवती खुसी हुनुहुन्छ। जसका गलामा मुण्डमालाले शोभा पाइरहेको छ, जसका दुवै स्तनमा रक्त चन्दन लगाए लिपिएको छ, जसका करमा जपमालिका र अभय अनि वरमुद्रा धारण गरिएका छन्, जसका सुशोभित मुखारविन्दको तीन नेत्रले धेरै शोभा दिइरहेका छन्, जसका शिरमा चन्द्रमा सहित रत्न मुकुट जोडिएको छ, जो कमल पुष्पका आसनमा विराजमान छिन्, त्यस्तै ती देवीलाई म सभक्ति प्रणाम गर्छु। मेधा ऋषिले भन्नुभयो, हे सुरत राजा, यसरी दैत्य सेना नाश भएको देखेर महादैत्य सेनापति चिक्षुर रिसाएर अम्बिका देवीसित युद्ध गर्न गयो। मेरुगिरीका शिखरमा मेघले जलधारा वर्षाए झै त्यस लडाइँमा त्यो दैत्यले देवीमाथि बाणको वर्षा गर्यो। देवीले पनि आफ्ना बाणहरूले दैत्यका बाण समूहलाई खेल खेले झैँ काटिदिन् र घोडा र सारथीलाई पनि मारिदिन् अनि उसको धनु र अति उच्च ध्वजलाई पनि तत्काल काटेर झारिदिन् अनि उसको धनुष काटिएपछि उसका शरीरलाई आफ्ना बाणले वेदन गरिन्। धनु काटिएको घोडा र सारथी पनि मारिएको रथ बिनाको थियो। तापनि त्यो दैत्य सेनापति चिक्षुर ढाल र तरबार लिएर देवी भएतिर दगुर्यो। धारिलो तरबारले सिंहका टाउकामा चोट पार्यो र त्यो असुरले देवीका बायाँ हातमा पनि बेगले तरबारको प्रहार गर्यो। हे राजपुत्र, देवीका भुजामा लाग्ने साथै असुरको तरबार टुक्रिएर झर्यो। उसले फेरि राता राता आँखा पार्दै हातमा शूल ग्रहण गर्यो। उसले त्यो शूल भद्रकालीमाथि चलायो। भद्रकाली भनेकी यिनै 18 भुजावाली भगवती हुन्। आकाशबाट झर्दै गरेको सूर्यमण्डल जस्तो आफ्ना तेजले त्यो शूल देख्यो। त्यो शूललाई आफूतिर आउँदै गरेको देखेर देवीले पनि शूल प्रहार गरिन्, जसबाट दैत्यका शूलका सयौं टुक्रा भए। साथै महादैत्य चिक्षुर पनि प्राणहीन भयो। महिषासुरको सेनापति मारिएपछि देवतालाई पीडन गर्ने चामर नाम गरेको असुर हात्तीमाथि चढेर आयो। त्यसले पनि देवीमाथि शक्तिको प्रहार गर्यो, तर त्यसलाई अम्बिकाले आफ्ना हुङ्कारले नै तोडेर प्रभाव रहित बन उतिखेर नै भुइँमा पछारिन्। शक्ति टुटेर भुइँमा झरेको देखेर क्रोधले युक्त भएको चामरले शूल चलायो, तर देवीले आफ्ना बाणद्वारा त्यो शूललाई पनि काटिदिन्। यतिकैमा देवीको बाण सिंह हात्तीका गुम्बस्थलमाथि उफ्रिएर त्यो देवशत्रु चामरसित खुब वायुद्ध गर्न लाग्यो। सिंह र दैत्य युद्ध गर्दा गर्दै हात्तीबाट पृथ्वीमा आए अनि अति क्रोधमा भरिएर एक आपसमा कठोर प्रहार गर्दै युद्ध गर्न लागे। केही पछि सिंह आकाशतिर उफ्रिएर माथिबाट झर्दा आफ्ना पन्जाले चामरका शिरमा प्रहार गरेर धडबाट छुट्याइदियो। यसै गरी उदग्र नामको दैत्य पनि शिलाको र वृक्षको चोट पाएर देवीका हातबाट मारियो अनि कावल नामको दैत्य पनि दाँत मुड्किएर लातीका चोटले देवीद्वारा मारियो। क्रोध भएकी देवी अम्बिकाले गदाको प्रहार गरेर उद्धत नामका दैत्यलाई पनि धुलो बनाइदिन्। बिन्नीपाल नामक दैत्य पनि बास्कल पनि दैत्यहरूलाई बाणहरूले ताम्र र अन्धकलाई पनि दैत्य मारिदिन्। त्रिनेत्र परमेश्वरी भगवतीले त्रिशूलद्वारा उग्रस्य उग्र वीर र महाअनु नामको दैत्यलाई पनि वध गरिदिनु भयो। बिरल नाम गरेको दैत्य पनि त्यो तरबारका चोटले गिराइन्। दुर्धर र दुर्मुख पनि आफ्ना दुवै बाणद्वारा त्रिनेत्र परमेश्वरीले यमलोक पुर्याइदिने। यसरी आफ्ना सेना कोटी कोटी सहस्र सेनाहरूको संहार भएको देखेर महिषासुरले भैँसीको रूप धारण गरेर देवीका गणहरूलाई डर देखाउन थाल्यो। कतिलाई थुतुनाले ठेलेर, कतिलाई खुरले कुल्चिएर, कतिलाई पुच्छरले अर्काएर, कतिलाई सिङले हानेर विदीर्ण पार्यो, कतिलाई बेगले, कतिलाई कराएर, कतिलाई घुमेर, कतिलाई निश्वासका हावाले भुइँमा सुताइदियो। अब महिषासुर देवीसँग युद्ध गर्न आयो। आफ्ना सेनाहरूको संहार भएको देखेर यसरी प्रमदगणका सेनालाई लडाएपछि त्यो महिषासुरले देवीका बाणलाई मार्न जाइलाग्यो। तब अम्बिका देवीले बडो क्रोध गरिन्। अघि जुन भद्रकाली भनिएको थियो, जुन महिषासुर मर्दिनी भनिएको थियो, जो अहिले जुन अम्बिका भनिँदैछ, ती एउटी नै देवी शेरावालीलाई नै भनिएको हो। उता महापराक्रमी महिषासुर पनि क्रोधित भएर पृथ्वीलाई खुरले खुस्रन लाग्यो र सिंहले पर्वत सिंह शिखरहरूलाई सिंहहरू खेल्दै गर्जन पनि लाग्यो। त्यो असुर बेगले घुमेका कारण पृथ्वी पनि विक्षुण भएर फाटिन पुच्छरले हिर्काइएको समुद्रले सबैतिर डुबाउन लाग्यो। हल्लिएका सिंहले आघात पाएर बादलका टुक्रा टुक्रा भए। उसका श्वासका वायु वेगले सैकडौँ पर्वतहरू आकाशबाट झर्न लागे। जब महिषासुरको ताण्डवले यसरी क्रोधमा भरिएर त्यो महादैत्य महिषासुरलाई आफूतिर आउँदै गरेको देखेर जब चण्डिका देवी भगवतीले त्यसको वध गर्नका निम्ति क्रोधित गर्दी भइन्, तब तिनले पास फ्याँकेर त्यो महासुरलाई बाँधिन्। तब त्यसले पनि त्यो महासङ्ग्राममा बाँधिएको रागको रूप त्यागिदियो अनि तत्काल त्यो सिंहको रूप लिएर प्रकट भयो। त्यही भएर भनिन्छ, कुनै पनि भक्तको आङमा कम्पन आउँदाखेरि अनेक नाम अनेक रूप लिएर अनेक नाम उच्चारण गर्छ भने त्यो छल हो भनेर बुझ्नुपर्छ। त्यो बेलामा अम्बिका देवीले जब त्यसको टाउको काट्न आँटेकी थिइन्, त्यति बेला ऊ खङ्गलिएको पुरुषका रूपमा देखियो। यसमा सत्वगुण र तमोगुण यहीँ छुट्टिएको छ। भगवती माता एउटै स्वरूप धारण गरेर चाहिँ युद्ध गरिराख्नु भएको छ, त उता दानवले चाहिँ अनेक रूप धारण गर्दै देवीसँग वायु युद्ध अनेक रूप धारण गरेर गरिरहेको छ। अनि देवीले तुरुन्तै बाणको वर्षा गरेर ढाल र तरबारका साथ जब उसलाई काटिन् तब त्यो असुर महानातीको रूपमा भयो अनि आफ्ना सुँडले देवीका महासिंहलाई तान्न र गर्जन लाग्यो। त्यसरी तानेका बेला देवीले तरबारद्वारा त्यसको सुँड काटिदिन्। फेरि त्यसमा दैत्यले भैँसीकै फेरि रूप धारण गर्यो र अघि जस्तै चराचर प्राणीसहित तीन लोकलाई नै व्याकुल पार्न लाग्यो। त्यसपछि क्रोधपूर्ण हुनुभएकी जगन्माता चण्डिकाले बार बार उत्तम मदपान गरेकी छति राता राता आँखा पारेर हाँस्न लागिन्। बल र पराक्रमले मातिएको त्यो असुर पनि गर्जन लाग्यो अनि आफ्ना दुवै सिंहले चण्डिका देवीमाथि पर्वतहरू फ्याँक्न लाग्यो। त्यो बेला देवीले पनि आफ्ना बाणको सरसमले असुरद्वारा फ्याँकिएका ती पर्वतहरूलाई धुलो पार्दै बोलेका बेलामा उनको मुख मदले रातो भएको थियो अनि बोली लटपटाइरहेको थियो। देवीले भनिन्, गर्ज गर्ज छन मुड मधु यावत पिबाम्यहं मया त्वय् त्यत्र त्यत्रैव गरिसन्त्यासु देवता। ए मुड, मैले मधुपान गरिन्जेल त एकछिन गर्जिँदै गर। अब मबाट त मृत्यु भएपछि छिटै नै देवताहरू पनि गर्जिनेछन् अथवा खुसी हुनेछन् भनेर माता भवानीले भन्नुभयो। मेधा ऋषिले फेरि भने, यति भनेर देवी उफ्रिन् र त्यो दैत्य महादैत्यमाथि चढिन् अनि पाउले थिचेर असुरका घाँटीमा सुल्लो रोपिदिन्। त्यही भएर नौ दुर्गा भवानीको फोटोमा हामीले पूजा गर्दा प्राय जसो चित्रमा र श्री विग्रहमा भगवती माताको विग्रहमा माता भवानीले असुरलाई किल्चेर त्रिशूल रोपिएको अनि प्रतिमा धेर जसो हुन्छन्।
देवीका पाउले थिचिएको थियो तापनि आफ्ना मुखबाट अर्को रूप लिएर त्यो असुर बाहिर आउन लागेको थियो। तर आधा निस्किँदैमा नै देवीले आफ्ना पराक्रमद्वारा रोकिदिन्। आधा निस्किएको भए तापनि त्यो महाअसुर देवीसित युद्ध गर्न लाग्यो। त्यही भएर भनिन्छ, असुरले जब देवीले थिच्नुभयो अनि त्रिशूलले त्यसको छातीमा छेदन गर्नुभयो, त्यस्तो गर्दा पनि दानवले हार नखाइकन त्यसै बेला ठुलो तरबारद्वारा देवीले त्यसको शिर छिनालेर खसालिदिन्। अनि त दैत्यका सम्पूर्ण सेनाहरू हाहाकार गर्दै भागे। उता सम्पूर्ण देवताहरू पनि अति हर्षमा प्राप्त भए। अनि देवताहरूले दिव्य महर्षिहरूका साथमा देवीको स्तुति गरे। गन्धर्वका मालिकहरू गान गर्न र अप्सरा। ओम मार्कण्डेय पुराणमा भएको देवी महात्म्यको तृतीय अध्याय। उनै महामाया परमेश्वरी अघि विष्णु भगवानको कानेकुचीबाट मधुकैटभ दानव उत्पन्न हुँदाखेरि ब्रह्माजीले स्तुति गर्दाखेरि विष्णु भगवानको वक्षस्थलबाट प्रकट भएर तिनै योगमाया, तिनै महामाया, तिनै महाकाली परमेश्वरी भगवती माता प्रकट भएर मधुकैटभ दानव वध गरेपछि अनि महिषासुर उत्पन्न हुँदाखेरि सबै देवताहरूको तेजबाट शक्ति प्रकट भएर महिषासुरलाई वध गरेको कथा यहाँ चण्डीमा पाइन्छ। र अरू देवी चरित्रमा देवीको कथा अरू गाथामा महर्षि कात्यायनको पुत्र कात्यायनको घरमा चाहिँ पुत्रीको रूपमा कात्यायनीको स्वरूप धारण गरेर चाहिँ 18 भुजावाली सबै देवताहरूको सम्मिलित अस्त्र शस्त्र धारण गरेर चाहिँ महिषासुरलाई वध गरेको कथा पनि प्रचलित छ। तर देवीको युग अनुसार र मन्वन्तर अनुसार देवीको कथा पाइन्छ। जहाँ जुन कथा भए पनि देवीको पाठ, देवीको स्तुति उनै परम्बा भगवती मातामा समर्पण गर्नुपर्छ। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वधा नमोस्तुते।